खबरदार भन्न चाहन्छु म सबै न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी भावनात्मक हुने होइन, हामी यो विषयप्रति जिम्मेवार छौँ। यो देशमा कोही पनि मान्छेको बाटोमा हत्या हुन्छ, घरमा हत्या हुन्छ भने हामी न्यायप्रेमी मान्छे हौँ। आफ्नो न्यायका निमित्त बोल्ने मान्छे, अरूलाई अन्याय पर्दा हामी बोल्न जानेका छौँ, त्यसैले आएका हौँ। एउटा परिवारको वंशनाश जस्तो गरी घटना घटाइएको छ, श्रीमानलाई ठाउँमै मार्न खोजिएको छ, श्रीमतीलाई त्यहीँ मार्न खोजिएको छ। 11 वर्षको नानी गाउँमा छिरेर मेरो बाउलाई मार्न थाले, तपाईँहरूले सहयोग गर्नुहोस् भन्दा गाउँका मान्छेहरूले ढोका बन्द गर्छन्। यो समाज यस्तो छ, यो समाज हामी सामाजिक मान्छे होइनौँ। एउटा मर्दै गर्दा भिडियो खिचेर बस्ने, अर्को रोड पारीबाट साउ शिवजी भन्ने मान्छे नछोड नछोड त्यसलाई मार भनेर पारिपट्टिबाट भनिराखेको छ। हत्या गर्ने मान्छेहरू धारिला हतियारहरू प्रयोग गरिराखेका छन्। त्यो गाउँमा, त्यो गाउँको बिचमा त्यसरी एकजनाको हत्या हुने विषय सामान्य हो। भोलि यदि मिटर ब्याज पीडितहरूले मिटर ब्याजी साहुहरूलाई धारिला हतियार प्रयोग गर्न पर्यो भने यो देशको सामाजिक सद्भाव कहाँ पुग्छ? हामी त्यो कुरामा जिम्मेवार छौँ। त्यसैले भनेका छौँ, सिडिओ कार्यालयमा मिटर ब्याज पीडितहरूले निवेदन हालेका छन्। मिटर ब्याज पीडितहरूका सम्पत्तिहरू खोसिएका छन्, ती सम्पत्तिहरू फिर्ता गर्न राज्यले पहल गर्न पर्यो। ती सम्पत्तिहरू शान्तिपूर्ण ढङ्गले छलफलको माध्यमबाट अदालती प्रक्रियामा जसरी अल्झाइएको छ त्यहाँबाट पीडितहरूलाई न्याय दिन पर्यो। यदि मिटर ब्याजी साहुहरू हतियार बोकेर हिँड्ने, राज्य त्यसको संरक्षण गर्ने, हामी आन्दोलनकारी हातमा दही जमाएर बस्नेवाला छैनौँ, हामी छैनौँ। यो कुरा यो जिल्लाको प्रहरी प्रमुखले बुझोस्। यो नेपालको एउटा जिल्ला हो, यो नेपाल भन्ने देशको धनुषा जिल्ला हो, यो कुनै संसारको अर्को ठाउँ होइन। यहाँ न्यायका निमित्त बोल्न मिल्दैन, यहाँ न्यायको भिख माग्न मिल्दैन, हामीमाथि अन्याय भयो भन्न मिल्दैन। यत्रो लास बोकेर हिँडेका छौँ हामी। सङ्घर्ष समितिको झन्डा, रातो झन्डा, यस्तै मान्छेको रगतले लतपतिएको झन्डा बोकेर हिँडेका छौँ हामी। हरेक एउटा एउटा मिटर ब्याजी साहुको मृत्यु जितेर आएका यहाँ मान्छेहरू हौँ। हामी सबैलाई मार्न खोजेर नमर्न हामी काल नपुगेका मान्छेहरू यहाँ जम्मा भएका छौँ। आज हामीलाई जुन ढङ्गले दमन गरिएको छ, राज्यले अब सोचोस्, यो हामी सामान्य।